नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतमा आज अन्तिम सुनवाई सुरु भएको छ। पहिलो दिन निवेदकका पक्षबाट बहस सकिएको छ। कार्की पक्षका वकिलले भोलिबाट बहस सुरु गर्ने भएका छन्। न्यायाधीश ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हाको पूर्ण इजलासमा कार्कीको नियुक्ति सम्बन्धी योग्यता, सेवा सुविधा निलम्बन, म्याद तामेलीमा अवरोध लगायतका रिटमा आज एकमुष्ट सुनवाई सुरु भएको हो। पहिलो दिन रिट निवेदक ओम प्रकाश अर्याल सहित रमेश बडाल, सुरेन्द्र भण्डारी, शम्भु थापा, टीकाराम भट्टराई, गोविन्द बन्दे, चन्द्रकान्त गेवाली, ज्ञानेन्द्र आरण, रविन नारायण खनाल, सुनिल पोखरेल र विजय मिश्रले बहस गरेका छन्। उनीहरूले नियुक्तिका लागि योग्यता समेत नपुगेको तथा रायमाझी आयोगले दोषी ठहर गरेका कार्की संवैधानिक पदमा बहाल हुन नहुने तर्क राखेका थिए। सरकारी वकिल सहन्यायाधीश वक्ता किरण पौडेलले भने नियुक्ति कानुन सम्मत भएको भन्दै कार्कीको बचाउ गरेका थिए। यसअघि सर्वोच्चले कार्कीको मुद्दा विभिन्न कारण स्थगित भएको भन्दै गत मङ्सिर 16 गते आजका लागि अन्तिम पेशी तोकेको थियो। यस्तै कार्की पक्षका कानुन व्यवसायीको जोडबलमा आज बार दिवस परेको भन्दै पेशी हटाउन गरिएको आग्रहलाई अस्वीकार गर्दै सर्वोच्चले बहस सुरु गरेको हो। यसैबीच पेशी बुझ्न आज सर्वोच्च अदालत पुगेका निलम्बित प्रमुख आयुक्त कार्कीमाथि दुर्व्यवहार भएको छ। अदालत छिरेका दुईजना व्यक्तिले कार्कीलाई कालो मोसो दल्दै दुर्व्यवहार गरेका थिए। त्यस लगत्तै उनीहरूले नेकपा माओवादी जिन्दाबाद भन्ने नारा लगाएका थिए। दुवैजनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरू नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीका कार्यकर्ता रहेको प्रहरीले बताएको छ। अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीले भ्रष्टाचार सम्बन्धी तथ्यपूर्ण रहस्यका पोकाहरू खोल्दै जाने चेतावनी दिनुभएको छ। सर्वोच्च अदालत परिसरमा आफूमाथि दुर्व्यवहार भएको केही बेरमा विज्ञप्ति निकाल्दै कार्कीले देशले मागेको उपयुक्त समयमा सम्पूर्ण तथ्य विवरण जनसमक्ष प्रस्तुत गर्न नहिचकिचाउने धम्की दिनुभएको हो। उहाँले नागरिकका रूपमा भ्रष्टाचार विरुद्धको अभियान चलाउनु आफ्नो स्वाभाविक कर्म हुने भन्दै त्यसबेला कतिको शरीरमा वस्त्र बाँकी रहला भन्ने प्रश्न समेत गर्नुभएको छ। कार्कीले आफूले भ्रष्टाचार नियन्त्रण गर्न कदम चालेकै कारण अपमानित र अपहेलित हुनु परेको दाबी गर्नुभएको छ। कानुन पालना गराउने दायित्व बोकेकाले आफ्नो कर्तव्य निर्वाह गर्दा दण्डित हुनु परेको गुनासो समेत पोख्नु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। व्यवस्थापिका संसदको बैठक आज पनि सूचना टाँसेर स्थगित भएको छ। संविधान संशोधनको विषयमा असन्तुष्टि जनाउँदै एमाले सहितका प्रतिपक्ष दलले अवरोध जारी राख्ने निर्णय गरेपछि बैठक आगामी आइतबारसम्मका लागि स्थगित गरिएको हो। यो सहित 8वटा बैठक लगातार स्थगित भएका छन्। एमाले लगायतका केही प्रतिपक्षी दलले सरकारले गत मङ्सिर 14 गते दर्ता गरेको संविधान संशोधन विधेयक फिर्ता नलिएसम्म बैठक चल्न नदिने अडान राखेका छन्। गत सोमबार निर्वाचन सम्बन्धी विधेयक र संविधान संशोधन विधेयकलाई बैठकको कार्यसूचीमा राखिएको थियो। यो बीचमा सभामुख ओन्सरी घर्तीले सहमतिको प्रयास गरे पनि सफल हुन सकेन। लगातार बैठक स्थगित हुँदा निर्वाचनसँग सम्बन्धित विधेयक अघि बढ्न सकेको छैन भने अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव समेत अलपत्र परेको छ। मधेसी मोर्चा सहितको संघीय गठबन्धनले संविधान संशोधनको विरोधमा लागेर एमाले लगायतका दलले जनताको एकता र सहिष्णुतामा आँच ल्याउने काम गरिरहेको भन्दै त्यसको प्रतिरोध गर्ने निर्णय गरेको छ। काठमाडौँको तिनकुने स्थित संघीय समाजवादी फोरमको कार्यालयमा बसेको गठबन्धनको बैठकले एमाले सहितका केही दलले संविधान संशोधन प्रस्तावको विरोध गरिरहेको प्रति निन्दा गर्ने निर्णय समेत गरेको छ। संविधानको विरोधले मुलुक विखण्डन गर्न खोज्ने शक्तिलाई फाइदा पुगिरहेको भन्दै गठबन्धनले एमाले लगायतका विरोधी दलको वैचारिक प्रतिरोध गर्ने निर्णय गरेको सद्भावना पार्टीका महासचिव मनिष सुमनले जानकारी दिनुभयो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।